नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2082 सालको यो वर्षभरि तपाईका लागि वार्षिक फल कस्तो रहन्छ, शिक्षा कस्तो रहन्छ, राजनीति कस्तो रहन्छ, देशको आय व्यय कस्तो रहन्छ, देशको स्थिति कस्तो रहन्छ, राजनीतिक स्थिरता अस्थिरता कस्तो रहन्छ, यसका बारेमा केही कुराकानी जोड्दैछौँ। यो जोड्ने क्रममा हामीले शास्त्र प्रमाण सहित कुराहरू राख्छौँ, यो कुरा तपाईलाई थाहा छ। यसै क्रममा हामीसँग पञ्चाङ्ग हातमा आइपुगेको छ, यो आर्यवर्त पञ्चाङ्ग भनेर। यो आर्यवर्त पञ्चाङ्गमा चाहिँ धेरै कुरा प्रमाण सहित राखेका छन्। अन्य पञ्चाङ्गहरूभन्दा यो पञ्चाङ्गको साइज हेरेरै पनि तपाईँले यसो अनुमान लगाउन सक्नुहुन्छ कि यसमा धेरै कुरा छन् र प्रष्ट छन्। अन्य पञ्चाङ्गभन्दा यसको ठुलो आकार प्रकार र एक एक कुरालाई प्रमाण सहित राख्ने प्रयास गरिएको छ र धेरै कुरा चाहिँ तपाईँले प्रमाण अर्थ प्रमाण अर्थसँग जोडेर प्राप्त गर्न सक्नुहुन्छ। यसैका आधारमा हामी यो वर्षको वार्षिक फल राख्ने प्रयास गर्दैछौँ र अन्य पञ्चाङ्गहरूलाई जस्तै नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो पञ्चाङ्गलाई यस पटक पहिलो पटक प्रकाशन गर्नलाई अनुमति दिएको छ र यो पहिलो पटकमा नै यति उत्कृष्ट आएको छ कि यसले आगामी वर्षहरूमा राम्रो गर्छ भन्ने हाम्रो मनसाय रहेको छ र हार्दिक मङ्गलमय शुभकामना पनि रहेको छ। यसका पञ्चाङ्गकार डाक्टर नारायण प्रसाद निरौलाज्यू हुनुहुन्छ र उहाँले धेरै कुरा खोजेर धेरै कुरालाई प्रमाणसहित राख्ने प्रयास गर्नुभएको छ। यसरी तपाईँले विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ र हेरेर यसबाट लाभान्वित हुन सक्नुहुन्छ। यो कुरा रहेको छ भने सँगसँगै तपाईँले आफैले पनि उहाँसँग सम्पर्क गरेर पञ्चाङ्ग मगाउन सक्नुहुन्छ अथवा कहाँ पाइन्छ सोध्न सक्नुहुन्छ। 9841 012 203 यो मोबाइल नम्बर रहेको छ भने सँगसँगै यो वर्ष फलका आधारमा उहाँले धेरै कुरा लेख्नु भएको छ। संवत्सरको फलका आधारमा हामीले यस कुरालाई केही व्याख्या विश्लेषण गर्ने कोसिस गरेका छौँ कि यसमा प्रमाणसहित रहेको छ। उहाँले कुरालाई प्रमाण दिने क्रममा विभिन्न शास्त्रका स्रोतहरू पनि खुलाएर दिनुभएको छ। जस्तो यी प्रमाणहरूमध्येमा एउटा प्रमाण हामी यहाँ उल्लेख गर्न गइरहेका छौँ। सूर्यस्य राज्ये जनहीनता स्यात् पयोधराणां महती च पीडा जलस्य चौरा फलपुष्पमल्पम भवेत्तरुणां कलहो नृपाणां। यसरी एक एक कुराको प्रमाणसहित उहाँले दिने प्रयास गर्नुभएको छ। यही कुरालाई हामी आधार मानेर यो 2082 सालको वार्षिक भविष्य फल यहाँ उल्लेख गर्न गइरहेका छौँ। यो वर्ष सिद्धार्थी नामको संवत्सरले प्रतिनिधित्व गर्नेछ, जसको फल एक अर्कामा स्नेहभाव बढ्ने बताइएको छ र सँगसँगै राज्यमा प्रजाबीच मैत्री सम्बन्ध कायम रहनेछ। यसै गरी अन्न बाली पनि सप्रिने र कृषि चौपायाबाट पनि लाभ हुने देखिन्छ। यसै गरी यो वर्ष राजा सूर्य रहेका छन्। मुख्य प्रशासकको सामर्थ्यमा वृद्धि हुनेछ र राज्य सञ्चालनमा केही अहम वृत्तिले भने राज गर्न सक्नेछ। अलिकति घमण्ड भाव, प्रशासनिक क्षेत्रमा घमण्ड भावको पनि अवस्था रहन सक्नेछ भनेर यसरी दर्शाइएको छ भने यसै गरी यो वर्ष चाहिँ मन्त्री चन्द्रमा हुन्। सूर्य र चन्द्रमा नैसर्गिक रूपमा मित्र ग्रह रहेकाले राज्यमा मैत्री भावको वृद्धि हुने देखिन्छ र सँगसँगै प्रशासनिक संयन्त्रमा पनि सुधारको महसुस हुन्छ। यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर केही केही सुधार भएको महसुस गर्न पाउँछौँ भने अन्नादि वस्तुको पनि उत्पादनमा वृद्धि हुने देखिन्छ भने सस्याधिपति बृहस्पति रहेकाले कृषिकर्मीहरूका लागि पनि वर्ष सुखद रहने देखिन्छ। मेघाधिपति सूर्य रहनु र राजा पनि सूर्य रहेकाले खण्ड वर्षा भने हुने देखिन्छ अरे, काहीँ पानी पर्ने काहीँ नपर्ने यस्तो खण्ड वृष्टि हुने पनि देखिन्छ अरे भने धान्यस मंगलको फल पनि अग्निबाट भय हुन्छ भन्ने शास्त्रमा बताइएको छ। अग्निजन्य वस्तुहरूबाट सजग रहनुपर्ने देखिन्छ भने भूकम्पादि प्राकृतिक प्रकोपको पनि सामना गर्नु पर्ला। भूकम्प र अन्य कुराहरूबाट पनि केही केही जस्तो भूक्षय हुन्छ, डढेलो हुन्छ, वर्षको अन्तिममा डढेलोको सम्भावना राखेको छ र सँगसँगै पहिरो जाने हुन्छ, बाढी पहिरो हुन्छ, यी कुराहरू पनि प्राकृतिक अन्य प्रकोपहरू पनि आइपर्न सक्छन् भनेर बताएको छ भने केही केही कुराकानी गरेको छ। त्यसलाई त्यत्रो ठुलो धेरै हुन्छ भन्ने कुरा राखिएको छैन भने सूर्य द्वादशी तिथिमा आर्द्रामा प्रवेश गरेका कारणले गर्दा आर्द्रामा प्रवेश गर्नुलाई विशेष रूपमा यहाँ उल्लेख गरिएको पाउँछौँ हामी। र सूर्य ग्रह द्वादशी तिथिमा आर्द्रामा प्रवेश गरेका कारणले गर्दा जसको फल अनेक प्रकारका शुभ कार्य हुन्छन् भन्ने शास्त्रमा बताइएको छ भने यसै गरी आइतबार सूर्य आर्द्रामा प्रवेश गरेको भएका कारणले गर्दा पशुनाशक, पशुलाई कुनै रोग लाग्ने, पशु पंक्षीहरू क्षय भएर जाने यस्तो बताइएको छ भने जसले पशुजन्य रोग बढ्न सक्ने देखिन्छ भने भरणी नक्षत्रका दिन सूर्य आर्द्रामा प्रवेश गरेकाले रोगका विकारहरू वृद्धि हुने देखिन्छ। चन्द्रमा चाहिँ भरणी नक्षत्रमा तर सूर्य चाहिँ आर्द्रा नक्षत्रमा प्रवेश गर्ने भएका कारणले गर्दा यस्तो देखिन्छ भनेर रोगमा विकारहरू हुने, भाइरसहरू आउने यस्ता किसिमका कुरा पनि राखेको छ भने सुकर्म योगका दिन सूर्य आर्द्रामा प्रवेश गरेका कारणले गर्दा यो वर्ष राज्यमा धार्मिक अनुष्ठानहरू विशेष रूपमा हुनेछन्। धार्मिक कृत्यहरू, तीर्थयात्राहरू, हैन, वैदेशिक पर्यटनहरू, धर्म कर्मका लागि पर्यटक गर्न आउने व्यक्तित्वहरूको अथवा यहाँ पुराणहरू वा धार्मिक अनुष्ठानहरूको वृद्धिको अवस्था देखाइएको छ भने आध्यात्मिक कार्यमा पनि व्यक्तिको प्रवृत्ति बढ्नेछ। धर्म कर्म गर्नु पर्यो, आध्यात्मिक चिन्तन राख्नु पर्यो, समाजसेवा गर्नु पर्यो, हुन्छ नि, यस किसिमका सोच पनि विकास भएर जान्छ भनेर यसरी उल्लेख गरिएको पाउँछौँ भने हामी सूर्य आर्द्रा प्रवेशको बेला पनि सुभिक्षकारक रहेको छ। सूर्य आर्द्रा प्रवेशको बेला पनि सुभिक्षकारक राम्रो भनेर देखिन्छ भने यसैले वर्ष सकारात्मक नै रहेको देखिन्छ। लगभग समग्रतामा सकारात्मकताको मात्रा बढिरहेको भनेर यहाँ उल्लेख गरेको पाउँछौँ भने राज्यका संयन्त्रहरू अधिक सक्रिय रहनेछन्। संयन्त्रहरू, विभिन्न संयन्त्रहरू हुन्छन् राज्यका, ती संयन्त्रहरू सक्रिय रहेको हामी पाउँछौँ भने प्रशासकीय वृत्तिमा पनि वृद्धि भएको महसुस हुन्छ र सँगसँगै विधि नियम अधिक प्रभावकारी रहेको देखिन्छ भने आर्थिक पक्ष यो वर्ष केही क्षेत्रमा थप उन्नति हुनेछ। आर्थिक पक्षमा पनि जस्तो सेयर बजारमा होस् वा लगानीका क्षेत्रमा होस्, वैदेशिक लगानी भित्र्याउने कुराकानीमा होस्, यसमा केही वर्ष सुधार भएको महसुस अनुभव गर्ने गरी देखिन्छ भनेर यसरी बताइएको छ भने पत्रकारिता क्षेत्र पनि मध्यम रहेको छ भनेको ठिकै राम्रै प्रगति उन्नति गर्ने देखिन्छ भने कला साहित्य क्षेत्रमा पनि उन्नति भएको महसुस हुन्छ। भनेपछि देशले विदेशमा गएर कलामा, साहित्यमा, खेलकुदमा केहीमा नाम राख्न सक्ने प्रबल सम्भावना देखिन्छ यो वर्षमा भने स्वास्थ्यको क्षेत्रमा पनि मध्यम अवस्था केही केही सुधार भएको महसुस हुन्छ, केही केही नयाँ आयामहरू आउन सक्छन्, विश्वमा नै यस्तो किसिमको कुराकानी रहन्छ भने प्राज्ञिक पक्षको पनि उन्नयन हुने देखिन्छ। प्राज्ञिक पक्षहरू पनि जस्तो विद्वान व्यक्तित्वहरूले पनि केही सकारात्मक अवस्थाहरू देखाउने, मुभमेन्टहरू, अभियानहरू सञ्चालन गर्ने अवस्था रहन्छ भने मैत्री सम्बन्धमा पनि विस्तार हुने देखिन्छ। मैत्री भन्नाले जस्तो वैदेशिक कूटनीतिक मैत्री भाव हुन्छ, हैन, शत्रुतापूर्ण भाव हुन्छ। यो वर्ष कूटनीतिक हिसाबमा पनि मैत्री भाव विस्तार भएको महसुस हामीले गर्न सक्छौँ भने आर्थिक व्यवहारमा भने वृद्धि हुन सक्छ। हाम्रो देश क्रयमै बढी आश्रित छ, हामी धेरै किन्नुपर्ने, थोरै मात्रै हाम्रा सामान साह्रै थोरै मात्रै बेच्ने अवस्था छ। त्यो कुरालाई यहाँ इङ्गित गरिएको छ। आर्थिक व्यवहार वृद्धि हुने देखिन्छ भने देशबाट तेल र रसजन्य वस्तुको उत्पादन र बिक्री वितरणमा वृद्धि भएको महसुस गर्न पाउँछौँ हामीले भने कूटनीतिको क्षेत्रमा पनि यो वर्ष सुदृढ रहन देखिन्छ। देशबाट राजदूतहरूको नियुक्ति, अलग अलग देशमा राजदूतहरू गएर त्यहाँको कूटनीतिक स्थिति राम्रो बनाएको स्थिति पनि हामीले देख्न सक्छौँ भने समग्रमा नयाँ वर्ष सकारात्मक नै देखिन्छ, यसरी बताएको पाउँछौँ हामी। र यसैका आधारमा हामीले यो वर्षको वार्षिक भविष्यफल कुराकानी जोड्यौँ। हामीले केही समय अगाडि नै वार्षिक राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईँले मेष राशिदेखि मीन राशिसम्मका अलग अलग राशिफलहरू हेर्न सक्नुहुन्छ र यो पञ्चाङ्ग विशेष पञ्चाङ्ग रहेको छ। आकारले पनि, प्रकारले पनि र यसका प्रमाणले पनि, प्रमाण सहितका कुराहरू राखेका कारणले गर्दा यो पञ्चाङ्ग तपाईँले खोजी खोजी हेर्न, अध्ययन गर्न र सल्लाह सुझाव दिन सक्नुहुनेछ। हामीलाई मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने हामीलाई यी कुराहरूमा साथ दिनुहोला, सल्लाह सुझाव दिनुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।